वर्तमान समयमा अत्यन्तै व्यस्त अनि लोकप्रिय गायिका अस्मिता डल्लाकोटी यति बेला गीत रेकर्डमा पनि व्यस्त हुन थालेकी छिन्। यसै क्रममा आज उनले अत्यन्तै आशलाग्दा दुईवटा गीतहरू रेकर्ड गरेको जानकारी प्राप्त भएको छ। उनले एउटा गीत मालाश्री रेकर्डिङ स्टुडियो र अर्को गीत वान डिबी रेकर्डिङ स्टुडियोमा गरी दुईवटा गीत रेकर्ड गरेकी हुन्। उक्त गीतहरू लगतै अडियो भिडियोका साथ बजारमा आउने जानकारी पनि प्राप्त भएको छ। गायिका अस्मिता डल्लाकोटीले गीतहरू रेकर्ड गरिसकेपछि आफ्नो सामाजिक सञ्जालबाट पनि सबैलाई जानकारी दिएकी छिन्। उनले रेकर्ड क्रमका फोटो क्लिपहरू सार्वजनिक गर्दै गीतहरू रेकर्ड भएको जानकारी दिएकी हुन्। यी गीतहरू लगतै बजारमा आउने जानकारी पनि उनले दिएकी छिन्। उनले आफ्नो सामाजिक सञ्जालमा लेख्छिन्, आज अत्यन्तै मिठा दुई फरक गीतमा आवाज भर्ने मौका मिल्यो। एउटा मार्मिक लोकगीत अनि अर्को मिठो रमाइलो रत्यौली। दुवै गीतलाई आफूले सक्ने जति न्याय गर्ने कोसिस गरेकी छु। बाँकी गीत आएपछि दर्शक शुभचिन्तकको प्रतिक्रिया नै मेरो नतिजा हुनेछ। यो अवसरको लागि दुवै गीतका सर्जकप्रति आभारी छु भनेर उनले सुरुमा लेखेकी छिन्। त्यस्तै उनले पहिलो गीतको बारेमा जानकारी दिन्छन्, दया माया कृष्ण खत्रीको प्रस्तुतिमा स्वर गणेश अधिकारी, अस्मिता डल्लाकोटी, शब्द गणेश अधिकारी, लय मन्जित पहाडी, एरेन्ज पूर्ण संयोग, रेकर्डिस्ट सागर बाजुराली, गोविन्द पराजुली, स्टुडियो मालाश्री भनेर पहिलो गीतको बारेमा उनले जानकारी दिएकी छिन्। त्यस्तै अर्को गीत वान डिबी रेकर्डिङ स्टुडियोमा रेकर्ड गरेकी छिन्। अर्को गीतको बारेमा उनी जानकारी दिन्छन्, हाई सुक्ख पञ्चेबाजा रत्यौली भनेर गीतको नाम दिन्छन्। त्यस्तै उनी लेख्छिन्, स्वर प्रवेश पौडेल, अस्मिता डल्लाकोटी, शब्द सङ्गीत प्रवेश पौडेल, एरेन्ज याम थापा मगर, स्टुडियो वान डिबी एचडी भनेर जानकारी दिएकी छिन्। पक्कै पनि यी गीतहरू बजारमा आएपछि तपाईँ हाम्रो मनमुटु जित्नेछन् या छैनन् त्यो भने हेर्न बाँकी छ, तर विश्वास गर्न सकिन्छ यति बेलाकी अत्यन्तै लोकप्रिय गायिका अस्मिता डल्लाकोटीका गीतहरू पक्कै पनि लोकप्रिय हुनेछन्, किनकि उनका आवाजका गीतहरू अत्यन्तै लोकप्रिय हुँदै आएका छन्। हाम्रो तर्फबाट पनि गायिका अस्मिता डल्लाकोटी लगायत यी गीतमा समावेश सम्पूर्णलाई धेरै धेरै बधाई तथा शुभकामना। तपाईँको साथमा छोटो मिठो साङ्गीतिक जानकारी पस्किसकेपछि म छुट्टिन्छु। नमस्ते, जय गीत, जय सङ्गीत।